दर्शकवृन्द, अहिले हामी इन्डियाको मिरिकमा छौँ। मिरिकबाट चाहिँ एकजना अमृता तामाङ राई भन्ने मान्छेले करोडौँ भारू पैसा ठगेर नेपाल आएर छिरेको कुरा छ। अब हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ। इन्डियामा ठगेर आएको मान्छेले नेपालमा ठग्न सक्दैन भन्न सकिन्न। तपाईँको गाउँठाउँमा छ र उहाँले चाहिँ त्यही अनुसारले उहाँहरूलाई जुन किसिमको प्रब्लम देखाएर ठग्नुभयो, अहिले नेपालमा आएर पनि कतै त्यही किसिमको प्रब्लम, त्यही किसिमको सरसापट र त्यही किसिमको स्किम गरेर तपाईँ ठगीमा त परिराख्नु भएको छैन? एकचोटि यो फोटो राम्रोसँग हेर्नुहोला, उहाँहरूलाई कसरी ठग्यो। उहाँहरू दुईजना त एउटा नमुना मात्र हो, उहाँहरू सँगसँगै धेरैजना हुनुहुन्छ ठगीमा पर्ने। करोडौँ पैसा ठगेर हिँडेका अमृता तामाङ नै रहेछ, पछि राईसँग बिहे गर्नुभएको रहेछ है। उहाँको श्रीमानको नाम के भन्नुभयो?
केसाङ राई।
केसाङ राई रहेछ। अब उनीहरू परिवारै नेपाल आएर लुकेको भन्ने खालको खबर पनि सुन्यौँ हामीले। अब यदि नेपालमै छ र तपाईँको घर गाउँमा बसेको छ भने हामीलाई गोप्य सूचना दिनुहोला। तपाईँको सूचना हामी एकदम गोप्य राख्नेछौँ। उक्त मान्छेले यहाँ इन्डियाको मिरिकमा करोडौँ भारू ठग्न सक्ने मान्छेले नेपालमा आएर ठग्न सक्दैन भन्न सकिन्न। तपाईँहरूमा यो सन्देश पनि जाओस् र यस्ता ठगहरूबाट बच्नु होला भन्न चाहन्छु। उहाँहरूलाई कसरी ठग्नुभयो त, आउनुहोस् सुन्नुहोस् कुरा। र अर्को गहिरो कुरा चाहिँ के रहेछ भने उहाँको दाइ योभन्दा पहिला पनि इन्डियाको प्रहरीलाई हत्या गरी फरार भएको आरोप पनि लागेको रहेछ। गरेको हो होइन भन्ने कुरा थाहा भएन, तर आरोप यही छ, त्यही भएर फरार भएको भन्ने खालको खबर पनि सुन्यौँ हामीले। ओके, नमस्कार सर।
हजुर नमस्ते, मेरो सरोज तामाङ।
के नाम पर्यो हजुरको? सरोज तामाङ। नमस्कार सर।
मेरो टेकबहादुर सुनार, मिरिक बजार।
टेकबहादुर सुनवार, मिरिक बजार है। म हजुरसँगै जोडेँ, अघि अफ क्यामेरा भन्दै हुन्थ्यो 35 लाख भारू अनि प्लस सुन पनि लग्यो भन्नुभयो होइन, जुन अमृता तामाङ राईले तपाईँलाई पैसा कसरी माग्यो र के विश्वासले दिनुभयो उहाँलाई?
उहाँले चाहिँ मलाई एउटा जमिनको कागज मलाई दिएर मलाई बेसी होइन 22 लाख जस्तो दिनुहोस् हगि, म तपाईँलाई 30 लाख पैसा दिन्छु भने।
अँ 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 अँ
अन्त मैले एकैचोटि त दिनु सक्दिनँ भने। अन्त होइन मलाई एक वर्षभित्रमा दिँदा हुन्छ भनेर भन्यो। अन्त मैले त्यो कागज राखेर त्यहाँदेखि अलिअलि अलिअलि गर्दा एक वर्षमा दिएँ। गर्दा गर्दा उसले मेरोबाट 30 लाख पैसा लग्यो, प्लस अलिअलि सुन चाँदी पनि बनाएर लग्यो।
लग्यो।
मेरोबाट सुनारे हुनाको कारणले म दिइहाल्छु भनेर लग्यो।
अँ अँ
लास्टमा उसलाई अब त्यो पैसा माग्दाखेरि चाहिँ म तपाईँलाई आफ्नो मेरो घरै दिन्छु, तपाईँलाई लेखापढी गरेर दिन्छु भनेर भन्दा भन्दा कतिखेप घरमा धाएँ, तर उसबाट कुनै काम भएन, दिएन।
उसले घर पनि दिएन।
लास्टमा उसले घर कसैलाई बेचेर फरार भएको हामीले चाल पायौँ। त्यहाँ
सुरुमा जस्तो तपाईँलाई जग्गा चाहिँ तपाईँले किन्नु खोज्नु भएको उहाँहरूबाट, त्यो 22 लाखको कस्तो हो त्यो चाहिँ?
किनेको होइन, उसले चाहिँ 22 लाख पैसा लगेर चाहिँ मलाई अलिकति बढाएर दिन्छु भनेको पैसा थियो,
ओ जस्तो 22 लाख चाहिँ मलाई ऋण दिनु, ब्याजैमा भए पनि दिनु।
दिनुहोस् म तपाईँलाई 30 लाख जस्तो चाहिँ दिन्छु मेरो
ओके, त्यो 22 लाख चाहिँ उसलाई हुन्छ नि, मान्छेले त अब पैसा चाहिँ माग्ने त्यो तरिका हुन्छ, अथवा म अभोरमा परेँ, अप्ठ्यारोमा परेँ, केही भनेको थियो?
त्यस्तो भनेको थियो उसले।
के को लागि भन्दै थियो खास चाहिँ?
उसले चाहिँ उसको एउटा रेजिस्टर जमिन छ, उहाँ मेरो एउटा आमाले बन्धक राखेको छ र त्यो बन्धक चाहिँ 15,000मा पज हुन आँट्यो र तपाईँले मलाई 22 लाख दिनुभयो भने चाहिँ त्यो जमिन उकास्छु, उकासेर म त्यो जग्गा बेचेर तपाईँलाई चाहिँ फिर्ता गर्छु, 30 लाख जस्तो दिन्छु भन्यो।
अँ अँ उकासेर अनि त्यो बेचेर फिर्ता गर्छु। अँ त्यो जग्गाको मूल्याङ्कन चाहिँ कति गरेको थियो त्यति बेला, तपाईँलाई पनि थाहा होला नि त?
अन्त मैले त्यही आधारमा उसलाई अलिअलि 56 लाख भनेको थियो, 56 लाख, 56 लाखमा चाहिँ बिक्री हुँदैछ त्यो, तपाईँलाई म सुदसँग गरेर 30 लाख दिन्छु भन्यो।
56 लाख। ए पहिला चाहिँ
अनि त्यसो गर्दा गर्दा फेरि मलाई उसले अलिक पुगेन अलिक पुगेन भन्दा भन्दा क्यास पैसा 30 लाख पुऱ्यायो।
पुर्यायो।
मलाई बार्गेनिङ गर्ने त्यति दिनु भएन भने त्यो जग्गै बिक्दैन, त्यति चाहिँ दिनुहोस् न भन्यो।
अँ
अन्त मैले पुऱ्याइदिएँ।
ओके, अन्तिममा त्यो जग्गा के भयो?
खै ला त्यसको अत्तो पत्तो भएन, उसित भेटै भएन। त्यो जग्गा उसले पायो पाएन मलाई इन्फर्मै भएन। त्यो
त्यो जग्गा चाहिँ उनीहरूकै हो त?
उनीहरूकै भन्छ रेजिस्टर भएको जमिन त्यो रेजिस्टर थियो अरे कागजपत्र त्यसको रेजिस्टर।
कागजपत्रहरू केही थियो? रजिस्टर थियो।
तर जुन अहिले उसले आफ्नो मूल घर चाहिँ बसेको जग्गाको चाहिँ त्यो रेजिस्टर छैन, त्यो एउटा कमानको जग्गा हो।
ओ कमानको जग्गा भनेको मानौ नेपालमा सुकुम्बासी जग्गा भनिन्छ।
सुकुम्बासी भरेर सरकारले पनि घर बनाएर उसलाई राखिदिएको त्यो जग्गा चाहिँ मलाई दिन्छु भनेको थियो।
अँ
मैले बार बार उसलाई भन्दा भन्दा पैसा फर्काऊ, किन अब घरै देऊ मलाई, पक्का दिन्छु कसम दिन्छु भनेर भन्यो।
अँ अँ अँ
लास्टमा मलाई 2 दिन टाइम दिएको थियो, लु म त्यतिलाई लेखापढी गर्छु भन्यो। भरे लास्टमा जाँदाखेरि चाहिँ जमिन 2 दिन अगाडि कसैलाई बेचिसकेको रहेछ।
अँ ओहो, अनि अरूलाई बेचेर अरू मान्छे आएर बसिसक्यो।
बसेको छैन, बसेको छैन, कसैले बेच्यो भन्ने चाल पायौँ।
ए अँ,
अन्त सबैजना भेला भएर थुप्रैको पैसा लगेको रहेछ, फरक थानामा गएर भन्दा भन्दा एफआइआर गऱ्यौँ।
हजुर, केसहरू गर्नुभयो।
गर्दाखेरि त्यसको
उनीहरू भागेर चाहिँ अहिले नेपालतिरै छिरेछन्।
खै एक वर्ष त सायद 6 महिना एक वर्ष त इन्डियामै थियो होला।
अँ
त्यहाँदेखि अहिले फिलहालमा चाहिँ अलि थानाबाट पनि नेपालमै पसेको रहेछ भन्छ।
अँ,
त्यसै कारणले चाहिँ नेपालको शरणमा चाहिँ हामी आएको अहिले।
जस्तो के अरे तपाईँ त त्यत्रो 30-35 लाखमा डुब्नु भएछ, ठगिनु भएछ होइन? पछि अरू अरू को कोलाई कति कति ठगेछ त थाहा भयो तपाईँलाई?
छ 3 लाखदेखि बेसी नै छ, मिनिमम 3 लाख, त्यहाँदेखि 30 लाख, 15 लाख, 9 लाख, 7 लाख,
कतिजना होलान्?
17-18 जना चाहिँ छौँ।
17-18।
आम्मामामा। अनि पैसा हिसाब गर्दाखेरि इन्डियन पैसा 1-1.5 करोड पुग्छ।
1-1.5 करोड छ सर।
नेपाली पैसा 1.5 करोड भनेको धन्नै 3 करोड पुग्छ होइन त? 1 करोडको 1,60,000 भइहाल्यो। 1,60,000 लाख भएन, 1 करोड 60 लाख भयो। अनि 1.5 करोड भनेको त धन्नै 3 लाख त पुग्यो नि।
हजुर।
तपाईँलाई चाहिँ कसरी पैसा लिएछ?
हजुर, मलाई चाहिँ के भन्यो भने तपाईँको एउटा त अब उसको हस्बेन्ड अब गाउँले हो, दादा हो, दादा है।
अँ ल, हजुर हजुर।
अनि अब उसले चाहिँ मलाई मेरो आफ्नै भाइ है मानेको भनेर चाहिँ भन्नुभयो। अन्त अब एउटा अब नानाको लागि है एउटा मलाई परिरहेको छ दुःख भनेर इमोसनल टाइपको अब एउटा हुन्छ नि, इमोसनल ब्ल्याकमेल रहेछ अहिले बुझ्दाखेरि चाहिँ। अनि मलाई परिराखेको छ भाइ, मेरो आफ्नै भाइ सम्झेको, अनि भाना भान्जी कसम है, अब ऊ चाहिँ अब माता पनि भन्थ्यो।
हजुर। ए अँ,
अनि अब मन्दिरको त्यो दियो बलिराखेको थियो बिहानको टाइम भनौँ न है।
हजुर हजुर।
अन्त मन्दिरको अब दियो बलिराखेको छ, मन्दिरको कसम, भाना भान्जीको कसम, तिमीलाई म दिइहाल्छु भनेर चाहिँ लोन गरेर देऊ न भाइ हो।
अँ अँ
अन्त छैन।
तपाईँसँग त छैन, तपाईँले चाहिँ लोन गरेर भयो भने देऊ भन्छ, उल्टो सिकाउँदैछ।
हजुर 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 हजुर।
अँ
अन्त मैले चाहिँ मैले पहिला त अब होस् भने, तर अब त्यस्तो एउटा अब है नाना भनेर अब भाइ भनिराखेको छ भने है।
अँ, हजुर
अनि फेरि दादा पनि गाउँले हो, अनि अब भान्जीहरू पनि पढ्दैछ भन्दै थियो।
हजुर
अन्त अब मलाई एकदमै जरुरी परिराखेको छ, अनि तिमीलाई चाहिँ म अर्को हप्ता, यो हप्ता चाहिँ तिमीले लोन गरिदेऊ न भाइ हो।
हजुर। अँ, गरिदिनु। अँ अँ।
अब त्यो अब आँसु झार्दै भनौँ न है, अन्त एउटा भाइको नाताले भनेर भन्यो। अन्त
उसलाई चाहिँ के आवश्यकता परेछ त्यो पैसा चाहिँ?
उसलाई खै अब आवश्यकता चाहिँ के थियो, एकदमै मलाई अब त्यस्तै परिरहेको छ भाइ।
अँ अँ, अप्ठ्यारो परेको छ भने।
हजुर हजुर हजुर।
अँ अँ,
अब गाउँले एउटा अब नाना चेली भनिसकेपछि अब मलाई पनि अब त्यस्तो अब एउटा आयो क्या तपाईँको एउटा इमोसनल भएर भनिसकेपछि।
हजुर हजुर।
अन्त त्यही त अब विश्वास गर्नु, अब त्यो मनमा त्यो दया राख्नु चाहिँ अब राम्रो चाहिँ होइन रहेछ अहिले बुझ्दाखेरि तपाईँको क्या। अब त्यही एउटा दया र अब विश्वासले गर्दाखेरि अन्त उसले चाहिँ भन्यो अर्को हप्ता चाहिँ फेरि म निकालेर दिन्छु तिमीलाई भनेर।
फर्काइहाल्छु तुरन्तै।
हजुर।
अँ
अन्त त्यहाँनिर हाम्रो मिरिकमा भर्खर नयाँ खोलिएको ब्याङ्क थियो, North East Small Finance Bank भन्छ हो।
अँ, हजुर हजुर।
त्यहाँबाट चाहिँ मैले अन्त 2 लाख लोन गरेँ, अब अर्को हप्ता दिन्छु भनेर भन्यो। अनि त्यहाँनिर म्यानेजरलाई सोद्धाखेरि नानालाई पनि दिनुहुन्छ भनेर सोधेँ नि त फेरि। नानाहरूको अब त्यो रेस्टुरेन्ट थियो है, रेस्टुरेन्ट थियो। अन्त त्यो उयो हेरेर चाहिँ उसलाई पनि दिन्छु भनेर भन्यो ब्याङ्कले लोन हो। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ मैले ल नि त अब त्यसो भने है, अब दुःख परिराखेको बेला भनेर चाहिँ मैले पनि तपाईँको अब निकालेर दिएँ। अन्त त्योभन्दा अगाडि चाहिँ फेरि योभन्दा अगाडि पनि 80,000 चाहिँ लगेको थियो नानाले, क्यासमा त्यो चाहिँ लगेको थियो हजुर।
क्यास, अँ हजुर।
अन्त त्यो दिन्छु भनेर नानाले अब भनेको थियो हो। अन्त भरै एक हप्ता पछि फेरि उसले पनि लोन चाहिँ निकालेछ, निकाल्यो, त्यही ब्याङ्कबाट निकाल्यो।
उसले पनि निकाल्यो फेरि त्यही ब्याङ्कबाट। तपाईँले पनि निकाल्नुभयो, उसले पनि निकाल्यो, त्यो दुइटै पैसा उसैले लग्यो।
हजुर हजुर हजुर। उसैले लग्यो,
अमृता तामाङ राई।
अमृता तामाङ राई। हजुर हजुर।
अँ अँ
अन्त लग्यो। अन्त अब अहिले चाहिँ कस्तो अवस्था छ भन्दाखेरि अब त्यो पैसा पनि लगेर अब कति झन्डै 1.5 साल जस्तो चाहिँ उयो गऱ्यो भनौँ न, दिन्छु भन्दै, भाइ मलाई इमर्जेन्सी पऱ्यो नि त हो, इमर्जेन्सी पऱ्यो नि त, एउटा एकदमै मेरो इम्पोर्टेन्ट उयोले गर्दाखेरि इमर्जेन्सी पऱ्यो नि त, म तिमीलाई दिन्छु नि हो। लास्टमा गएर चाहिँ अब घर चलाएर दिन्छु, घर अब म चलाउनु आँटेको छु हो, अन्त त्यो भएर त्यो घर बेचेर दिन्छु भन्दै अब त्यस्तो भन्ने। अन्त अब मैले कति भने, अन्त उसको उयोलाई पनि भने, अब दादालाई पनि भने, केसाङ अब नानाको हस्बेन्ड है, दादालाई पनि भन्दाखेरि दादाले भाइ नसुर्ताउ, म जसरी पनि गरिदिन्छु हो, जसरी पनि गरिदिन्छु भन्दै अब त्यस्तो भन्ने। अहिले बुझ्दाखेरि यसो सोच्दा अब सायद अब उनीहरूको प्लानिङै थियो होला, त्यसै त त्यो नहुनुपर्ने, फेरि नभाग्नुपर्ने है।
तपाईँलाई थाहा भएन अरूलाई यति धेरैजनालाई ठगिसकेको थियो भन्ने कुरा थाहै भएन?
हजुर थाहा भएन, कसैको थाहा थिएन मलाई।
हामीलाई कसैलाई थाहा भएन,
हजुर एकअर्कामा हामी कसैको थाहा थिएन।
तपाईँलाई पनि थाहा भएन? त्यो मान्छेले 17-18 जना ठगिसकेछ भन्ने कुरो थाहा भएन
थाहा भएन। हामी आफ्नो मात्रै धुनमा चलिरह्यौँ। आउँछ पैसा माग्यो दियो, आउँछ पैसा माग्यो दियो,
अरूको के? आखिरमा उसको घर छँदैछ, रेस्टुरेन्ट छँदैछ, अरू
हजुर
पाउँछु पाउँछु भन्ने चाहिँ अब विश्वास दिलायो,
जग्गा जमिन पनि थियो। जे भने यो चाहिँ तिर्न सक्ने नै मान्छे रहेछ भन्ने नै भयो, व्यापारिक नै मान्छे, विश्वासमै दिनुभयो।
विश्वासमै दिएको उसले।
अनि जम्मा कति जति दिनुभयो?
मैले चाहिँ तपाईँको 2,60,000 है। अनि अब अहिले त्यो लोन त अब के भयो भन्दाखेरि तपाईँको अहिले अब कति चाहिँ तिरेँ मैले, अब तिर्नु त पऱ्यो, पैसा जति सबै उसले लग्यो लोन।
पर्यो।
अब अहिले झन्डै मैले 1,70,000 भन्दा बेसी तिरेँ भारु।
भारू।
अनि फेरि अझै अब तिर्नुपर्छ। अब त्यो अस्ति अब कति
टोटल तपाईँको त्यहाँ लोनबाट लगेको 2 लाख, अनि यता
2 लाख त्यो 80,000 गरेर 2,60,000,
2,80,000।
2 लाख
2,80,000, हजुर 80,000।
2,80,000।
अनि त्यसमा तपाईँको 1,70,000 जस्तो चाहिँ मैले तिरिसकेँ लोन। अन्त अझै तिर्नुपर्छ।
ठिक छ, त्यो त होइन, त्यो अझै तिर्नु पऱ्यो। जम्मा जम्मी तपाईँको 2,80,000 भारू लियो तपाईँसँग, त्यो न तपाईँसँग भएर दिएको, ब्याङ्कबाट लोन गरेर झिकेर दिनुभएको।
हजुर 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 हजुर।
ओके, तपाईँले चाहिँ त्यो लगभग 30-35 लाख पैसा चाहिँ कसरी चाहिँ दिनुभयो त उहाँलाई? कि भए तपाईँको आफ्नै हो कि?
पैसा त मेरो आफ्नै हो, क्यास पैसा दिएको अलिअलि गर्दै 1 लाख 2 लाख 50,000 गर्दै एक वर्षमा लगेको उसले।
हजुर, कति वर्षमा तिरिसक्नुभयो?
मलाई बिस्तारै दिनुहोस् एक वर्षसम्म भने।
एक वर्षमा। तपाईँको सुन पसल थियो, अब अलिअलि नाफा आउने यो गर्ने हुँदा हुँदा दिँदै, हजुर,
मलाई माग्यो दिन्थेँ, माग्यो दिन्थेँ, लु न यति गर्देऊ न छिटो, अब मेरो
1 लाख 2 लाख 1 लाख 2 लाख गर्दै गर्दै एक सालमा भएभरको कमाइ दिनुभयो। अनि अहिले त्यो पसल चलिरहेको छ कि छैन तपाईँको?
चलाउँदा दुखसुख चलाउँदैछु अहिले।
धन दुःख सुख चलाउँदै
अब ब्यालेन्स त बिग्रिरहेको छ, अब पैसा उसले लगेको छ, एकदम ब्यालेन्स त तलमाथि भइरहेछ, र पनि अब दुखसुख चलाउँदैछु।
यताको उताको होइन? अब जस्तो तपाईँ त एउटा व्यापारी मान्छे, धन्न व्यवहार सेवार टार्नुभयो होला होइन? अब उहाँ त केही पनि छैन रहेछ होइन, उहाँको लागि त त्यो धेरै ठुलो रकम। तपाईँहरू जस्तै अरू पनि हुनुहुँदो रहेछ, अनि कतिको त घरबारै चाहिँ बिग्रियो होला फेरि यो पैसाले गर्दा है?
छ नि पुरा छ, बिग्रेको छ, बिग्रेको छ, बिग्रेको छ। कतिले भित्रभित्र देख्छ, अहिले फिल्डमा आएको छैन, डरले, उसको हस्बेन्डहरूको डरले गर्दा आएको छैन, थाहा छैन त।
छैन, अन्त हस्बेन्डलाई थाहा छैन होला फेरि होइन? अब फेरि अब छोरी मान्छे छोरी मान्छेको गफ हुन्छ नि त होइन? अनि त्यो अमृता तामाङ राईले त अनि टार्गेट त सबैभन्दा सुरुमा त छोरी मान्छेलाई गर्दो रहेछ नि त होइन?
बेसी त अब लेडिसहरू नै रहेछ, 12-14 जना छ, हामी केटाहरू 4 जना जस्तो छौँ।
14 जना छ। यो कुरा त उहाँहरूको हस्बेन्डहरूले थाहा पायो भने सक्यो फेरि, कतिको त थाहा पाएर डिभोर्स पनि भइसक्यो होला होइन?
सक्यो नि, बर्बाद छ नि बिचराहरू। भित्रभित्र के चाहिँ भइरहेछ, त्यस्तो भइरहेको छ, प्रब्लम भइरहेछ नि अब भनेर साध्य छैन।
अनि मिरिकमा चाहिँ त्यो मान्छेहरू पहिल्यैदेखि बस्या हो, त्यहीँको बासिन्दा हो?
त्यहाँको चाहिँ बासिन्दा होइन, उसको हस्बेन्ड चाहिँ
उसको हस्बेन्ड चाहिँ हजुर अब हाम्रै गाउँ भन्छ, टी गार्डनकै।
टी गार्डनमा बस्छ,
त्यो अमृता चाहिँ कहाँको हो?
ऊ त नेपालकै भन्ने सुनिन्छ, नेपालबाटै गएको अरे,
पहिला नेपालकै हो र?
पहिला चाहिँ हजुर है त्यस्तै भन्छ।
पहिला चाहिँ नेपालबाटै गएको,
अनि पछि चाहिँ उसले चाहिँ त्यहीँको कार्डहरू बनाएको हो।
गाह्रो बर बिहाहरू गरेर सबै यहाँकै कागजपत्रहरू बनाएर बसेको।
अहिले चाहिँ तपाईँको म्युनिसिपालिटीको वार्ड नम्बर 3 है हजुर, ward number 3।
Ward number 3, municipality ward number 3मा।
उसले चाहिँ नेपालबाट बिहे गरेर गएर इन्डियाकै कागजहरू सबै बनाएको,
नेपालमा बिहा गरेको होइन, यता आएर बिहा गरेको, गएर मिरिक
नेपालबाट गएर मिरिक, यहाँ मिरिक पुगेर अनि त्यसपछि चाहिँ उसले चाहिँ मिरिकको इन्डियाको कागज डकुमेन्टहरू बनायो।
सबै बनाएको छ।
नेपालको चाहिँ त्याग्यो कि?
धेरै सानैमा गएको रहेछ यिनीहरूको आमाले लगेर गएको रहेछ मिरिक, सानैमा गएको रहेछ।
ए भनेपछि त उसको नेपालको डकुमेन्ट थिएन होला,
नेपाल खै अब आमा बाबुकोले गर्दा थियो कि बा हुनसक्छ, बनिन्छ है।
किनभने होइन सानोमै आमा बाउ पनि यतै मिरिकै आएको होइन त?
नेपालकै रहेछ,
अनि आमा बाउ पनि यता मिरिकै आएको होइन त अमृताको पनि?
आएको
भनेपछि अमृताको त पूर्ण रूपमा डकुमेन्ट इन्डियाकै थियो होला।
अहिले इन्डियाकै छ। उसको दाजुभाइहरू अहिले छ त्यहीँ, वल्लो घर पल्लो घर छ।
छ जुन अघि एउटा अघि हामीले ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो इन्डियाको मिरिकबाट तपाईँहरूमाझ यो खबर राख्दै गर्दा मैले सुरुमै भनेको थिएँ, अमृता तामाङ नै रहेछ, तामाङको छोरी अहिले राईसँग बिहे गरेर राई नै भयो, अमृता तामाङ राई।
एकजना
सायद तपाईँको गाउँमा आउँदाखेरि उसले राई पनि भन्न सक्छ, तामाङ पनि भन्न सक्छ है, अथवा अर्को नाम पनि चेन्ज गर्न सक्छ। फोटो राम्रोसँग निहालेर हेर्नुहोला र कतै नेपालमा आइसकेपछि उहाँहरूलाई जस्तै मेरो यति पैसा छ, मेरो यति घर छ, म एक हप्तामा दिन्छु, भरे नै दिन्छु, मलाई यस्तो अभर पर्यो भनेर तपाईँसँग कतै पैसा मागिरहेको त छैन, होइन? म तपाईँमा यो जानकारी गराउन चाहन्छु। उहाँहरू, मैले सुरुमै भनेको थिएँ, उहाँहरू दुईजना त नमुना मात्रै हो, 16-17 जना छन्। 16-17 जनासँग 8-8 लाख, 9-9 लाख, कम्तीमा 3 लाख अरे, त्यहाँभन्दा तल छैन। अनि 30 लाख 35 लाख गर्दै इन्डियन पैसा करिब 2 करोड जस्तो पैसा चाहिँ लिएर भागेको कुरा छ। त्यति मात्रै भएर भएन, उनीहरू त्यही घर र त्यो एउटा रेस्टुरेन्ट पनि रहेछ होइन, त्यही देखाएर पनि पैसाहरू लिएका रहेछन्। अनि अन्तमा त्यो घर पनि बेचेर हिँडेछन् है। र नेपालको कुन ठाउँ कुन कुनामा हामीलाई सुन्नमा आएको मुस्ताङतिर पनि कतै यस्तै खालको मान्छेहरू छ भन्ने हल्ला पनि सुन्नमा आयो। कतै मुस्ताङबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। उनीहरू नेपाली बोल्ने मान्छे हो, नेपाली भाषी हुन्, तर उनीहरू इन्डियन हो, उनीहरू इन्डियन नागरिक भएको मान्छे हो,
यी व्यक्तिहरू चान्चुने व्यक्ति होइन, यी व्यक्तिहरू भारतबाट भागेका यस्ता नेपाली भाषी व्यक्तिहरू हुन् जो चाहिँ इन्डियामा करोडौँ ठगेर भागेका छन्। दर्शकबिन, हामीले उठाइरहेको विषय हो इन्डियाको मिरिकको, जहाँबाट चाहिँ यतिखेर दुईजना एउटा पुरै परिवार नै यहाँबाट भागेर नेपाल लुकेर बसेको भन्ने कुरा सूचना आइसके पछाडि हामी यतिखेर पीडितहरूसँग भेट्नको लागि भारत आइपुगेका छौँ र हामीले ती व्यक्तिहरूको फोटो हाम्रो स्क्रिनमा लगाइदिएका छौँ। कृपया तपाईँले आफ्नो नजिकमा यस्ता व्यक्ति जो भारतबाट आएर नेपालमा लुकेको छ भने कृपया तपाईँहरूले हेर्नुहोला। तपाईँहरूसँग पक्का पनि उनीहरूले आफ्नो आइडेन्टिटीहरू लुकाएको हुनसक्छ, तर उनीहरूले आफ्नो अनुहार बदल्न सक्दैन, प्लास्टिक सर्जरी गर्न सक्दैन। तसर्थ तपाईँहरूले उहाँहरूको अनुहार राम्रोसँग याद गर्नुहोला। जो भागेको व्यक्ति छ त्यो नेपालमा लुकेर बसेका छन्, पुरा परिवार छ जो भारतबाट भागेका छन्, ती परिवारलाई अनिवार्य भेटाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै आज पीडितहरूसँग कसरी ठगिनुभयो, पीडितहरू कसरी उहाँहरूले विश्वास गरेर त्यत्रो पैसा दिनुभयो, यो सबै कुरा हामी पीडितहरू स्वयं उहाँहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार हजुरलाई।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो टेकबहादुर सुनार, मिरिक।
मिरिकबाट।
हजुर,
हजुर पनि सरोज।
सरोज तामाङ, मिरिकबाटै। हजुर।
जस्तो तपाईँसँग चाहिँ त्यो लाने मान्छेको कति लग्यो त्यो मान्छेले?
मेरोबाट तपाईँको 27 लाख चाहिँ क्यास लगेको, 3 लाख चाहिँ तपाईँको गरगहना सामानहरू सुनको चेनहरू लगेको,
27 3ले 30 लाख।
30 लाख लगेको छ।
तपाईँलाई 30 लाखमा झम्म पारिदियो। तपाईँलाई चाहिँ?
हजुर, मेरो चाहिँ ब्याङ्कको लोनबाट है, लोन गरी मागेर अनि 80,000 क्यास 280 भइगयो। अनि तपाईँको अब अहिले त्यो लोन त अब लग्यो, पैसा 80,000 क्यास पनि लग्यो। अनि तपाईँको के अरे अब लोन पनि अहिले तिर्दैछु, 170 जस्तो त तिरिसकेँ मैले। अनि अब अझै तिर्नु छ।
कति जस्तो हुन्छ?
अब अस्ति के अरे अब कतिपय अब उयो भएर अब लोन तिर्नु अब अलिक ग्याप भएको थियो है। त्यति बेला चाहिँ तपाईँको ब्याङ्कले अब बढाएर अब निकै नै भएको छ भनेर भन्नुभएको छ। झन्डै अब 6 प्लस हुन्छ हुनु चाहिँ, सबै गऱ्यो भने चाहिँ।
त्यो लाने मान्छेहरूको नाम चाहिँ के हो भन्नु त पुरा परिवार नै नेपाल गएको छ भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यो औरतको नाम चाहिँ हो अमृता तामाङ, राईसँग आएको। उसको हस्बेन्डको नाम चाहिँ तपाईँ केसाङ तामाङ राई,
केसाङ
केसाङ राई।
केसाङ राई। ऊ चाहिँ मिरिकै बस्छ, मिरिककै हो। तर अब केटी चाहिँ अब पहिला उहिले नै अब नेपालकै अरे, नेपालबाट आएर चाहिँ मिरिकमा बसेको। त्यहाँदेखि केसाङ राईसँग चाहिँ बिहा भएको रहेछ,
ए नेपालबाट त्यो केटी गयो तामाङनी होइन, अनि त्यस पछाडि राईसँग सानोमै गएको रहेछ, उसको बाउबाजे नेपालको रहेछ।
नेपालकै अरे। सानैमै गएको रहेछ, सानोमा नेपालकै अरे।
जस्तो जुन परिवारै भन्नुभयो नि, दुईजनाको मात्र नाम लिनुभयो, अर्को को छ उहाँहरूसँग?
उसको छोरी लगेर गएको छ, एउटा छोरी।
छोरी कति उमेरको छ?
18 वर्ष हजुर पुग्यो होला त्यति जति।
त्यतिखेर 18 थियो कि अहिले चाहिँ 18?
त्यति बेला 18 भन्थ्यो,
त्यतिखेर 18 भनेपछि त अहिले 20 वर्ष पुगिसक्यो।
18-20 पुग्यो
19-20 हजुर हजुर,
हुनसक्छ उसले बिहे पनि गरिसक्यो होला, के लाग्छ तपाईँलाई?
भन्नु सक्दैन।
भन्नु चाहिँ सक्दैन।
छोरीको बिहे भएको हुनसक्छ, भएको सक्दैन।
त्यति बेला त भएको थिएन, अहिले चाहिँ अब उसको पासमा छ, हुनसक्छ बिहा।
उसको परिवार चाहिँ कतिजना हो सदस्यहरू?
4जना, एक छोरा एक छोरी बुढाबुढी।
4जना। को को थियो? छोरा चाहिँ लगेन?
छोरा चाहिँ अलिकति अलिकति बिग्रल केटा, ड्रग्सहरू खाने मात्र हिँड्ने भएकोले गर्दा चाहिँ सायद उसलाई अब छोराले चाहिँ असर पर्छ भनेर होला, छोरालाई चाहिँ एकदम नभनिकन छोडिकन गएको छ।
ए अँ,
छोरा त अहिले मिरिकमै छ, मिरिकमा छ।
ए छोरा चाहिँ अहिले मिरिकमै छ।
उसलाई पनि सोधपुछ गर्यो मिरिक थानाले, तर ऊबाट कुनै पाएन, के थाहा नै छैन।
के उनीहरूलाई थाहा नै छैन? उसको बाबुआमा बहिनी कहीँ कहाँ?
मलाई नभनिकन गएको छ, थाहा छैन मलाई भन्छ।
त्यो मान्छे चाहिँ कसरी बस्दैछ त त्यहाँ? कुन ठाउँ ठेगान के छ?
त्यही घरि घरि साथीहरूसँग बस्दो रहेछ, घरि कोसँग बस्दो रहेछ। उसको घर त अब बेचिहाल्यो, अन्त घर त्यो बेच्ने मान्छेलाई निकालिदिइहाल्यो, अन्त घरि बडाबाउसँग घरि कता गरेर बस्दो रहेछ।
त्यो बेच्दै गर्दा तपाईँहरूले थाहा पाउनु भएन?
एउटै केही थाहा पाइएन, केही थाहा पाएन हामीले।
जस्तो हाम्रो नेपालतिर नि, नेपालतिर चाहिँ कुनै कुनै ठगले कस्तो गर्छ भने नि, पीडितहरूलाई नि भेट्नु दिँदैन क्या, एकअर्कासँग मिल्नु उनीहरूको टर्मै हुँदैन। अचानक उनीहरू हराइसके पछाडि सबैजनालाई घर घेर्दै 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 सबैजना एकजुट हुन्छ। तपाईँहरूको कस्तो भयो? कसरी तपाईँहरू पहिलेदेखि नै चिनजान थियो कि तपाईँहरूको पैसा लगेको थाहा थियो कि, अथवा तपाईँहरू यसरी नै जस्तो नेपालमा भएको थियो त्यस्तै खालको भयो तपाईँहरूको?
होइन, मलाई चाहिँ उसको एकजना साथी थियो, उसको निर्मला भन्ने साथी, उसले चाहिँ मलाई, उसँग चाहिँ मेरो कारबार हुन्थ्यो, सुन दोकानको कारबार बनाउनु ओर्नु गर्थ्यो। उसले चाहिँ ल्याएको मलाई, म उसलाई चिन्दिनँ थिएँ। अन्त दादा यस्तो यस्तो छ, उहाँलाई अलिकति हेल्प गरिदिनु नि हौ, तपाईँलाई अलिकति बढाएर दिन्छ पैसा भन्दा चाहिँ मैले यत्रो पैसा त मेरो कहाँ छ त, म दिनु सक्दिनँ भन्दाखेरि होइन बिस्तारै दिँदा हुन्छ, एक वर्षसम्म त भइहाल्छ, मेरो सेटल भइहाल्छ भन्दाखेरि चाहिँ मैले एक वर्ष चाहिँ उसलाई 1 लाख 2 लाख 3 लाख 2 लाख गर्दै त्यति पुऱ्याइदिएँ।
टोटल कति भन्नुभयो तपाईँको? 30 लाख।
मेरो 27 लाख क्यास एन्ड गरगहना गरेर 30 लाख, 3 लाख चाहिँ गरगहना छ, गरगहना।
27 लाख क्यास, 30 लाख तपाईँले 3 लाखको गरगहना दिएर बिस्तारो बिस्तारो गर्दा कति वर्षसम्ममा त्यति पुऱ्याउनु भयो?
एक वर्ष चाहिँ मैले एक वर्ष त्यति दिएँ।
एक वर्षमा त्यति दिनुभयो?
लास्टमा अब मैले माग्दा चाहिँ अब के गर्छु पैसा भन्दा म तपाईँलाई घरै दिन्छु मेरो भनेर भन्यो। त्यही घरको लागि रात दिन घरमा जान्थेँ, आजै गरिदिन्छु भोलि गरिदिन्छु भन्यो। बुढी ज्यालाई कहिले नभेट्ने घरमा, तपाईँहरूकै लागि पैसा खोज्नु गएको छ बुढी, ल्याउनु मात्रै बाँकी छ भन्ने।
त्यो व्यक्तिबाट ए अँ ए त्यो व्यक्तिबाट कतिजना पीडितहरू हुनुहुन्छ
त्यसो झन्डै 16-17 जना चाहिँ एकदमै छौँ हाम्रो उस ग्रुपमा चाहिँ, छौँ एकदमै छौँ, हाम्रो रेकर्ड छ।
ग्रुपमा? 16-17 जना चाहिँ हुनुहुन्छ। टोटल तपाईँहरू 16-17 जनाबाट कति लगेको रहेछ? आइसी मात्र होइन,
1.5 करोड चाहिँ उठाएको छ।
1.5 करोड। आमामामामामामा, त्यत्रो पैसा के गरेछ त्यो मान्छेले?
खै के गर्यो गर्यो अचम्म लाग्छ। नेपाल
लाने छोरी मान्छे कि छोरा मान्छे भन्नुभयो?
छोरी
छोरी मान्छे।
अमृता,
तपाईँले पनि छोरी मान्छेलाई दिएको?
हजुर हजुर हजुर, मलाई चाहिँ आफ्नै अब माइती भनेर हो भाइ अब।
अमृतालाई नै दिएको? तामाङै उहाँ र कुन तामाङ उहाँ चाहिँ?
हजुर हजुर, त्यो चाहिँ थाहा भएन हजुर।
तामाङ भएको आधारमा तपाईँले चेली मान्नुभयो?
हजुर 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 हजुर, मलाई होइन अब उसको अब रेस्टुरेन्ट थियो हो, अब हामी अब खाजाहरू कोही बेला खान्थ्यौँ, त्यति बेला चाहिँ अन्त तामाङ रहेछ भनेर मेरो लो आफ्नै भाइ, अब उसको चाहिँ दाजुहरू सँग अब त्यस्तो राम्रो छैन अब त्यसो भन्थ्यो उसले चाहिँ। अन्त मेरो आफ्नै भाइ मानेको तिमीलाई भनेर भन्यो। अन्त हुन्छ अब है, एउटा अब राम्रो हो नि त है, मैले पनि अब एउटा चेली भनेर मानेँ। एउटा फेरि माता भन्थ्यो, माता भन्थ्यो। अन्त अब त्यो विश्वासमा पनि
ऊ पनि माता?
हजुर हजुर माता भन्थ्यो,
माता
अहिले चाहिँ सुनि माता अरे भने सुनिन्छ,
माता। हजुर हजुर,
अहिले चाहिँ, त्यतिखेर चाहिँ माता थिएन,
अहिले चाहिँ हामीलाई त खै यादै भएन त्यो चाहिँ,
होइन मातै भन्थ्यो त्यति बेला पनि,
भविष्यहरू पनि हेर्थ्यो
त्यो चाहिँ थाहा भएन हजुर, त्यस्तो त गरिनँ।
होइन? अब माताहरूले त भविष्यदेखि लिएर उपचार, विभिन्न उपचारहरू गर्छ नि त, फुकफाक गर्छ नि त।
हजुर
तपाईँहरूलाई विश्वास लाग्छ त्यस्तो इन्डियातिर?
खै त्यस्तो त उयो त
तपाईँलाई लाग्छ?
म त लाग्दैन त्यस्तो।
लाग्दैन है? फेरि यत्रो पैसा दिनुभएछ अनि तपाईँहरू 16-17 जनाको करिब 1.5 करोड जति, तपाईँहरू 16-17 जना चाहिँ कसरी एकजुट हुनुभयो?
जब चाहिँ भाग्यो नि तपाईँको, भाग्यो भनेर चाहिँ अब यसरी बजार आउँदै गर्दाखेरि चाहिँ भाग्यो भन्ने चाहिँ सुन्यौँ। अनि त्यहाँबाट उसले त्यो अब उसको त्यो अब त्यो उयसमा जाँदाखेरि चाहिँ अरे अब पैसा लगेर त भागेछ भनेर चाहिँ त्यहाँनिर जाँदाखेरि सबैजना आइराखेको थियो।
ए अँ अँ यो त इन्ट्रेस्टिङ कहानी पो भएछ त।
सबैजना।
हजुर तपाईँ
हजुर हजुर,
तपाईँ कसरी?
मेरो पनि त्यही भयो, मलाई पनि फोन आयो, दादा तपाईँको पैसा पनि चलाएको छ त होइन भन्दा, चलाएको छ नि भन्दा, लु छिट्टो आउनुहोस् त, त्यो अमृता भन्ने त घर बेचिराखेर भाग्यो भन्दा चाहिँ म पनि आत्तिएँ, ला हो के गरेँ त भनेर सबैजना थाना जानुपर्छ भन्दा जाँदाखेरि चाहिँ थुप्रै छौँ, थुप्रै जाँदाखेरि चाहिँ अब हुँदाखेरि मेरोमा त होइन रहेछ, हराएको सबैको रहेछ भन्ने अलिकति आफूलाई चाहिँ मनोभाव क्या, अलिकति आत्तिएको चिज चाहिँ अलिकति।
तर अलिक धेर चाहिँ तपाईँको हो क्या? 30 लाख भनेपछि त
हामी दुईजना चाहिँ छौँ, एकजना लेडीको 30 लाख छ, एकजना म छु, अरू चाहिँ
दुईजना चाहिँ हुनुहुन्छ धेरै। उहाँले पनि भन्नुभयो होला नि त, कसरी चाहिँ उहाँले विश्वास गर्नुभएछ त त्यो पेपरकै भरमा?
उसलाई पनि पेपरकै भरमा,
एउटै तपाईँलाई र उसलाई एउटै पेपर।
सबै प्रायः पेपरैको भरमा छ। यी पेपर छ तपाईँलाई दिन्छु, घरै दिन्छु, दिनु सक्दैन भने सबलाई नै त्यही भनेको, सबैले नै विश्वास गरेको नि। अब यस्तो चाहिँ गर्छ भन्ने चाहिँ हामीले एक मनमा सोचेको थियौँ।
उनीहरूको व्यवसायको रूपमा एउटा रेस्टुरेन्ट, एउटा घर।
एउटा घर
घर चाहिँ कस्तो राम्रै दामको हो कि कस्तो खालको थियो घर?
ठिकैको, तपाईँको घर पनि तपाईँको 30-35देखि बिक्री नहुने खालको घर,
बिक्री नहुने खालको। रेस्टुरेन्ट
रेस्टुरेन्ट त रेन्टमा गरेको, रेन्टमा
रेन्टमा, त्यो चाहिँ अहिले कसले गर्दैछ?
छोडिदियो नि त्यो रेस्टुरेन्टको मालिकलाई पनि कति हजार लस पारेर भाग्यो,
छोड, कसरी अब रेस्टुरेन्ट त उनीहरूले चलाएको, ऊ त कसरी लस्ट हुन्छ र? घरबाट दिएन र, त्यही त हो नि।
घर भएर दिएन, ताला बन्द गरेर आएर गएको गएकै गरे, कति महिनाको रहेछ उसलाई पनि दिन्छु भन्दै राख्दै गरेको रहेछ।
ए ल ल ल भन्दै राखो होइन। त्यो पैसा चाहिँ तपाईँहरूलाई के छ आशंका, कहाँ युज गरोला, कता लगायो होला, के गरोला?
त्यो चाहिँ प्रायः जस्तो हराउँथ्यो, महिना हप्ता दिन 15 दिन हराउँथ्यो सायद। त्यसले मिरिकबाट अलिअलि सबैलाईबाट पैसा उठाउँदै सायद नेपालतिर नै आएर कहीँ चाहिँ उसले सेटल चाहिँ गरेकै छ उसले, उसको दाजुभाइको हेल्प पायो कि न उसले कतै केही मिलायो कि जस्तो लाग्छ।
सेटल भइरहेको त। उसको माइती नेपालमै हो,
अहिले त उसको दाजुभाइ त मिरिकमै छ, एकजना भाइ कि दाजु, उहाँ चाहिँ
मिरिकमै छ
एकजना दाजु हो,
दाजु हो, मिरिकमै छ, मिरिकमै बिहा गरेर बसेको छ।
दाजु चाहिँ।
त्यो मार्ने चाहिँ अहिले फरार छ,
त्यो केटीको दाजु चाहिँ मार्ने फरार भएको चाहिँ एउटा चाहिँ त्यहीँ बिहे गरेर बसेको।
एउटा त्यहीँ बिहा गरेर बसेको। उसको जेठाजुहरू सबै त्यहीँ वरिपरि, जेठाजु त झन् वल्लो घर पल्लो घर छ नि।
के भन्छ उनीहरूको जेठाजु, उनीहरूको फ्यामिलीलाई त थाहा होला नि त।
खै उनीहरूले पनि हामीले कति केयर गऱ्यौँ, हाम्रो पैसा पनि लगिदिएको छ, बन्धनको पैसा हाम्रो बुढाबुढीको दुवैजना खाइदिएको छ हाम्रो नामबाट भन्छ, हामीसँग अहिले केही सम्पर्कै छैन भन्छ,
अनि किन उनीहरूले चाहिँ किन खोज तलासको लागि तदारुकता नदेखाएको अरे?
छोडिदिएको भन्छ हौ। हामीले कतिखेप भन्यौँ सर उहाँलाई सोधपुछ गर्नुपर्छ भन्दाखेरि हामीले सोधपुछ गऱ्यौँ, उनीहरूसित केही कन्ट्याक्ट रहेनछ भन्छ थानाबाट।
अब मान्छेले हुनु त अब ढाँटिहाल्छ, आफ्नो खुनो उनीहरूलाई पनि माया लाग्छ होला होइन, केही न केही नभइकन त उनीहरूले त्यतिकै गर्दैन।
छ नि अलिअलि नै केही न केही त छ नि।
तपाईँहरूलाई चाहिँ के छ आशंका, नेपाल कहाँ गयो होला? कतै न कतै त तपाईँहरूले पनि सुन्नु भएको होला, कतै न कसैले न कसैले त कानमा भरिदिएको होला नि त कहाँ छ भन्ने कुरा।
त्यही त हामीले दुई तिनजनाकोबाट सुनेँ। अनि मैले सिलगढी जाँदै गर्दा गाडीमा एकजना ब्यागमा एकजना बहिनी थियो, अन्त दादा तपाईँहरूको पैसा के भयो त्यो केटीले गर्दा? खै केही भएको छैन नि हौ, थानाले केही खोजेको छैन गर्दा होइन हौ त्यो केटी त के अरे मुस्ताङ भन्नेमा पनि छ अरे त भन्दा चाहिँ अलिकति यहाँ लाग्यो क्या। अन्त अरू नै सोधपुछ गर्दा चाहिँ धेरैले पनि मुस्ताङमै छ अरे भन्ने कुरा सुन्यौँ।
मुस्ताङ पुगेको छ भन्ने कुरा।
पुगेको छ।
तर
त्यो होटल गर्ने केटी हो सायद, केही होटल सोटल व्यवसाय गरेर बसिरहेको छ। उसको बुढा चाहिँ ट्याक्सी चलाउँथ्यो सायद। अब मेरो अनुभव चाहिँ बुढालाई एउटा गाडी किनेर ट्याक्सी पनि चलाउँदै होला, गाडी किनेर चलाइदिँदै पनि होला।
अहिले तपाईँहरूसँग फोटो चाहिँ कसको कसको छ?
उसको
श्रीमान श्रीमतीकै छ,
फ्यामिलीकै छ,
परिवारकै छ,
फ्यामिलीकै छ?
हजुर हजुर।
चारजनाको परिवारकै छ, तर खास फरार चाहिँ तिनजना भएको छ।
तिनजना भएको छ होइन। ठिक छ दर्शकबिन, कुरा सुनिहाल्नुभयो होला। उहाँहरूसँग भएको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ। इन्डियाबाट भागेर नेपाल गएका पक्का पनि उनीहरूले आफ्नो आइडेन्टिटीहरू चेन्ज गर्ला, आफ्नो स्टोरीहरू चेन्ज गर्ला, आफ्नो ब्याकग्राउन्डहरू चेन्ज गर्ला, तर अनुहार चेन्ज गर्न सक्दैन। तपाईँले विशेष गरेर अनुहारलाई याद गर्नुहोला। फोटोमा भएको अनुहारले पक्का पनि चिन्नुहुन्छ होला। तपाईँको नजिकै कतै केही व्यवसाय गरेर अथवा केही गरेर बसेको हुनसक्छ। तसर्थ तपाईँले फोटोमा चिनेर तपाईँहरूको नजिकै छ भने हामीलाई हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि यतिखेर इन्डियाको यी पीडित परिवारहरूलाई न्याय मिलोस्, उहाँहरूको पैसा रिटर्न होस्।
अब त्यो पैसा उहाँहरूले कहाँ कति कतातिर लगाउनु भएको छ थाहा छैन। पक्का पनि हामीलाई आशा छ हाम्रो दर्शकहरूले चाँडै नै यो भिडियोलाई भाइरल गरेर ती व्यक्ति तिनीहरूको नजिकै भेटाउने कोसिस गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र थप म थोरै कुराकानी गर्न चाहन्छु। जस्तो अब तपाईँ होइन, हामी अन्तिमतिर छौँ, तपाईँले यदि इनकेस उहाँ भएको होइन, त्यस्तै परिस्थितिमा पर्नु भएको छ र त्यस्तै परिस्थितिको कारण आउनु सक्नु भएको छैन, अब सबैको चान्चुन 1.5 करोड रुपियाँ जति तिर्नुको लागि नसके पछाडि नआएको हो कि त्यस्तो लाग्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, त्यो चाहिँ पक्का नै हो, उसले तिर्नु नसकेर नै ऊ फरार भएको, ऊ लाचार भएर नै हो। नभए उस्तै हो भने उसले बसेर त्यो आफ्नो घर बेचेर अलिकति जमिनहरू बेचेर सबैलाई यसो मिलाउनु सक्थ्यो। त्यसो भएको कन्सिडर पनि हुन्थ्यो, हामीलाई पनि चित्त बुझ्ने थियो। तर एकदम यत्रोजनालाई झुकाएर चाहिँ उसले फरार भएको, उसले तिर्नु नसकेर नै भएको।
जस्तो अब तपाईँको 30 लाख रुपियाँ छ चान्चुन होइन, ऊ आयो म तिर्छु भन्यो भने तपाईँ कतिसम्म छोडिदिन सक्नुहुन्छ?
अब उसले अब के भन्छ, म चाहिँ छोड्नु सक्दिनँ मेरो पैसा होइन, म छोड्नु सक्दिनँ, पहिला म भन्नु सक्दिनँ, तर अब म सक्दिनँ, म यति दिन्छु भन्यो भने त्यसमा के कसो गर्नु सकिन्छ
तपाईँले त छोड्ने कुरा तपाईँको चाहिँ के छ कुरा अन्तिममा छ,
म त झन् हजुर ठ्याक्कै सक्दिनँ, छोड्नु चाहिँ सक्दै सक्दिनँ हजुर।
सक्दै सक्नुहुन्न?
मेरो त एउटा लोन हो, अब अझै पनि तिर्नुपर्छ है। अनि के हो भन्दाखेरि अब एउटा बेकारी मान्छे, अनि अब त्यो पैसाले अब केही गरौँ भन्ने अब सोचाइहरू थियो हो। त्यसले गर्दा तपाईँको अब त्यो त सक्दै सक्दिनँ छोड्नु चाहिँ म चाहिँ।
म तपाईँहरूको सम्पूर्ण टिमलाई म यही सोध्न चाहन्छु, इनकेस उक्त व्यक्ति पक्राउ पर्यो अरे होइन, भेटाइयो अरे, भेटाएर उसले म सक्दै सक्दिनँ, पैसा तिर्नै सक्दिनँ भन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन। उसले त्यो त्यत्रो पैसा लगेर त केही न केही चाहिँ उसले गरेरै बसेको छ नि त। ऊ त एउटा झोपडीमा बसेको छैन, फुटपाथमा बसेको छैन, उसको केही न केही चाहिँ छ प्रपर्टीहरू होइन।
ल ठिक छ, ठिक छ, तपाईँहरूको 1.5 करोडमा उसँग 50 लाख होला। ल 50 लाखले त अब तपाईँ पनि नछोड्ने 30 लाख, उहाँ पनि 6-7 लाख नछोड्ने, लगायत तपाईँहरूको टिमको 1.5 करोड चलाउने अब सबैको त दिनु सक्दैन, 50 लाखले त हुँदैन।
हजुर
यो तपाईँहरूको ग्रुपमै मात्र 16 जना हुनुहुन्छ, 16-17 जना हुनुहुन्छ, अरू पनि थप आउला थपिएला। अब उसले भएको पैसा कसरी डिभाइड गरेर देला त तपाईँहरूलाई?
होइन, अब त्यो त अब अहिले नै चाहिँ अब भन्नु सकिँदैन होइन। अब उसले उसको पोजिसनमा कस्तो छ, अब त्यो पोजिसनलाई हेरेर
होइन, तपाईँहरूले पनि त उहाँलाई भन्नु पऱ्यो नि त, यतिसम्म भयो भने चाहिँ आऊ बहिनी देऊ भन्नु त सक्नुहुन्छ होला नि त।
त्यो चाहिँ सकिन्छ, त्यो चाहिँ भन्ने चाहिँ
त्यो भनिदिनुहोस्, त्यसो भए आग्रह गर्नुहोस्।
होइन। अब अमृता बहिनीले अब जस्तो प्रकारले हाम्रोबाट पैसा लगेर गएको छ, जो आश्वासन दिएर गएको छ, हामीले पनि विश्वास गरेर दिएको छौँ। सायद त्यो विश्वासलाई उसले नटुटाउनुको लागि चाहिँ उसले बसेर हामीसँग मिलाएर यस्तो प्रकारले गर्छु, उस्तो प्रकारले गर्छु, दादा यसो गरिदिनुहोस्, सबैजनालाई यसरी भन्छु, दुःख पकाउँछु भनेर गरेको भए त केही थिएन। तर एकदमै उसले हामीलाई चाहिँ निराश बनाएर फरार भएको छ होइन। एक मनले त हामी बहुत दुःखी छौँ। अब यहाँ साथीले भन्छ अब यस्तोलाई चाहिँ हामी छोड्दै छोड्दैनौँ, त्यसलाई निकालेर छोड्नुपर्छ भन्ने कोसिस चाहिँ अब सबैको छ। अब सबलाई रिस पनि उठिरहेछ,
अहिले तपाईँहरूको ध्येय भनेको उसलाई भेटाउनु मात्र छ, ऋण जेसुकै होस्, पैसा जेसुकै होस्,
बच्चा छ अब घरमा जेसो त्यहाँ जेसुकै होला होइन, पोजिसन पैसाको रुपियाँको जेसुको अहिले अब सबै परिवारमा घरमा एकदमै मिसअन्डरस्ट्यान्डिङ भइरहेछ।
भेटिसके पछाडि जेसुकै होला।
यस्तो मिसअन्डरस्ट्यान्डिङ छोरा छोरी बुढाहरूसँग एकदम मिसअन्डरस्ट्यान्डिङ भइरहेछ होइन। अब यो भनेर भन्न नसक्नु छ, कहीँ नसक्छ, परिवार एकदमै उसमा छौँ है।
कतिको परिवार बिग्रिरह होला।
त्यसले गर्दा ऊ आएर चाहिँ एकपल्ट हामीसँग बसेर कुन कन्डिसनमा हुन्छ मिलाउनु सक्यो भने हामी त्यसमा पनि राजी छौँ।
के छ तपाईँको भनाइ?
तर एकपल्ट आइदेऊ
हजुर, एकपल्ट आएर चाहिँ हजुर नानाले है अब दादाले आएर चाहिँ अब के कसो छ है, उसले पनि आएर सबै भन्नु पऱ्यो नि त भनेर तपाईँको है अब के कसो छ उसको अवस्था है, त्यो हेरेर उसले अब त्यहाँ अब प्रपर्टीहरू त होला सायद, अब सेटल भएर बसेको होला है, उसले अब त्यो चलाएर है हुन्छ कसो गरेर हुन्छ, अब कतिसम्म हुन्छ त्यो चाहिँ गर्नु पऱ्यो, आउनु चाहिँ पऱ्यो।
तपाईँको भनाइ?
तर अब
त्यो पनि ऋणमै, त्यो घर पनि ब्याङ्कले जफत गरिदिएको होला नि त उताको घर।
मिरिकको गरेको छैन, उसले त सेल गर्यो,
सेलै गर, सेल गरेको पैसा त
यत्रोजनालाई झुक्क्याइवरिकन यही जग्गा दिन्छु यही घर दिन्छु भन्दा भन्दा अर्कोलाई चाहिँ सेल गरेर त्यहाँबाट कति पैसा फेरि लिएर ऊ गएको छ।
जस्तो उहाँको तर्फबाट है, जस्तो उहाँले इनकेस तपाईँहरूलाई लो अब म तिर्नु सक्दिनँ, मलाई केही गर्ने वातावरण दिनु, तपाईँहरूले फेरि ऋण दिनु, 10 लाख 20 लाख 30 लाख कति हुन्छ, म केही गरेर तपाईँहरूको पैसा तिर्छु भन्ने भने त्यो के गर्नुहुन्छ त?
त्यो चाहिँ हुँदै सक्दैन, त्यो चाहिँ एकदम अब 5 कन्ची पनि सक्दैन।
दिन सक्नुहुन्न
अब
कि दिनुहुन्छ कि दिन सक्नुहुन्न?
अब त्यो त हुँदैन। हजुर हजुर हजुर।
त्यत्रो त डुबाइरहेछ, अब हामी कसरी डुब्नु, हामी त सक्दैनौँ। उसले हाम्रो जुन एउटा विश्वासलाई उसले बुझेर आएर चाहिँ गऱ्यो भने चाहिँ ऊ पनि एउटा भगवान्प्रति उसलाई माफी नै पाउँछ। नभए हामीलाई यसरी छोड्यो भने चाहिँ उसले जिन्दगीभरमा अन्तिमसम्म उसलाई भगवान्ले पनि छोड्दैन, सबैको श्राप चाहिँ लाग्छ उसलाई।
के नाम भन्नुभयो उहाँको के नाम भन्नुभयो?
अमृता राई।
अमृता राई है। ठिक छ दर्शकबिन, तपाईँले हेरिहाल्नुभयो, हामीसँग मिरिकका पीडितहरू हुनुहुन्छ। यतिखेर उहाँहरूको पैसा लाने अमृता राई तामाङ अनि केसाङ राई र उहाँको छोरी जो यतिखेर 20 वर्षसम्म पुगिसक्नुभयो होला भन्ने उहाँहरूको आकलन छ। उहाँहरू नेपालभित्र हुनुहुन्छ भने मैले अघि पनि भने उहाँहरूले आफ्नो आइडेन्टिटीहरू फेर्नुहोला, आफ्नो परिचयहरू, आफ्नो कथाहरू, स्टोरीहरू, ब्याकग्राउन्डहरू सबै चेन्ज गर्नुहोला, तर अनुहार उहाँहरूले चेन्ज गर्न सक्नुहुन्न। तपाईँहरूले यो अनुहार, फोटोमा भएको अनुहार तपाईँले कतै देख्नुभयो भने यी भारतबाट भागेका एउटा अपराधी सरह हुन्। लेनदेन जसले घरबार बिगारिदिएको छ, उहाँहरूको घरबार बिग्रेको छ। यतिखेर कतिको त अब धेरैजना लेडिजहरू हुनुहुन्छ अरे, उहाँहरूको अब श्रीमानलाई थाहा छैन होला पैसा दिएको, त्यसरी भित्रभित्रै उहाँहरूले लेनदेन गर्दाखेरि बिग्रेको कुराहरूले गर्दा उहाँहरूको परिवार पनि बिचल्ली भएको होला, कतिको कतिलाई के के समस्या होला। तसर्थ तपाईँहरूले पनि बुझेर विशेष गरेर नेपाली श्रोताहरूमा यही भन्न चाहन्छु, तपाईँको नजिकै यदि यस्ता आपराधिक गतिविधिका व्यक्तिहरू छन् र तपाईँलाई पनि ठग्न खोज्दैछ भने कृपया यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। यो व्यक्ति तपाईँकै छेउछाउमा पनि हुनसक्छ, तपाईँलाई पनि ठगिरहेको हुनसक्छ। उहाँहरूलाई मिरिकबाट ठग्नु त ठग्यो, नेपाल गएर पनि नेपालमा पनि तपाईँहरूलाई यस्तै कुनै न कुनै झाँसामा पारेर, कुनै न कुनै बहाना पारेर तपाईँको नजिक भएर तपाईँसँग आन्द्रा गाँसेर पक्कै पनि तपाईँसँग पनि पैसा लिन सक्छ है। होसियार रहनुहोस्, सावधान हुनुहोस् र फोटोमा भएको व्यक्तिलाई देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस् भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।